अनि शिक्षकलाई कुट्ने, सडकमा पुलिसको लौरा हान्ने, शिक्षकको कलमको आवाज नसुन्ने, अनि शिक्षकले के गर्नु पर्छ? कलमको आवाज नसुन्नेलाई, बोलीको आवाज नसुन्नेलाई, दृष्टिकोण नसुन्नेलाई के गर्नु पर्थ्यो त? यो सरकारले कुटेको ठिक थियो त? जायज मान्नु पर्थ्यो? केपी ओलीको बोली कस्तो छ? अहिलेको प्रधानमन्त्रीको बोली कस्तो छ? प्रधानमन्त्रीका वरिपरि बस्ने छौडाहरूको बोली कस्तो छ? अनि शिक्षकहरूले आन्दोलन गरे भनेर विरोध गर्नुपर्ने जरुरी के छ? यो क्रूर सरकार, निरङ्कुश सरकार, सत्तालाई अत्यन्तै दुरुपयोग गर्ने सरकारले आफूलाई उज्यालो दिने गुरुहरूलाई जुन ढङ्गले बर्बर दमन गर्यो, यसको घोर भर्त्सना निन्दा गर्छौँ।
पार्न खोज्नु
उहाँले भ्रष्टाचारीको मुख हेर्ने बेलामा चस्मा लाउनुहुन्छ, देख्नु भएको छैन? अरू त हेरिरहनु भएको होला नि त। यो अहिलेको सरकार भनेको एउटा दमनकारी, स्वेच्छाचारी, एउटा जनताको कुरा नसुन्ने, एउटा चाहिँ वर्ग समुदायको कुरा नसुन्ने। अब मैले धेरै भन्नै पर्दैन, गगन थापालाई राम्रोसँग सोध्नु पर्यो। मभन्दा अलिकति सिनियर हो विद्यार्थी आन्दोलनमा, उहाँले भन्नुभएको छ, उहाँलाई सोध्यो भने त सरकारको मुख कस्तो छ, चरित्र कस्तो छ, केपी ओली के हो? केपी ओली हिजो संसद विघटन गरे, संविधान मासे, आज शिक्षकहरूको आन्दोलनलाई तहसनहस बनाउन कोसिस गरिरहेका छन्, जनताको आवाजलाई त्यसलाई सम्बोधन गर्न चाहिरहेका छन्। भन्ने के छ? दुई तिहाई छ, शेरबहादुर देउवा छ, अनि शेरबहादुरसँग भएको महामन्त्रीले बिचौलियासँग छ प्रधानमन्त्री भने पछाडि यो सरकारको खुट्टा कहाँनेरि छ, केपी ओलीको खुट्टा कहाँनेरि छ भने देखे।
भनेको गगन थापाको बोली कहीँ न कहीँ सत्य हो भन्ने हो भन्नु भएको यहाँले।
अर्को कुरा जोड्नु ल, विद्या भट्टराईले किन हटाइयो? अनि
काम गर्न सक्नु भएन भन्ने कुरा हो नि त, स्वास्थ्यको कारणले गर्दा छोड्यो भन्ने कुरा
विद्या भट्टराई जो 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 नेपालको शिक्षामा अत्यन्तै राम्रो चेतना भएको, जानकार भएको व्यक्ति हो विद्या भट्टराई। अनि त्रिभुवन विश्वविद्यालयको कुलपति के अरे चाहिँ भिसी किन हटाइयो? कुलपति हुनुहुन्छ केपी ओली, दबाब दिएर, थर्काएर, धम्क्याएर, त्यति पुगेन भने केपी ओलीसँग वरिपरि रहेका सुन्न मुसुन्डहरूलाई धम्काउन लाएर भिसी हटाइएको छ, शिक्षा मन्त्रीलाई गलत्याइएको छ, कुलमानलाई गलत्याइएको छ। यो सरकार भनेको तानाशाहीकरण, भ्रष्टीकरण, त्यसका निम्ति उद्धत भएको सरकार हो। अब आन्दोलन भइरहेको छ, मलाई लाग्छ शिक्षकको आन्दोलनले एकचोटि गतिलो जवाब दिन्छ। हामीले त हेरेका छौँ, इतिहास पढेका छौँ नि, हेर्दा हेर्दै शासकहरू ढलेको इतिहास त हामीले पढेकै छौँ। अब अलिक नजिकै हाम्रो देश बङ्गलादेशमा हसिना भागिन्,
भनेको शिक्षकहरूले यो आन्दोलनलाई विषयमा छोड्नु भएन। त्यसो भए के हो पुरा हुने अवस्था हुन्छ त?
छोड्नै भएन, किन छोड्ने, किन छोड्ने?
माग फेरि माग पुरा होला त अहिलेको अवस्थामा?
अनि शिक्षक जस्तो आज समाजको सबभन्दा चेतनशील वर्ग भनेकै शिक्षक हो नि, उहाँहरूले आन्दोलन छोड्ने किन छोड्ने? केपी ओली प्रधानमन्त्री भएको कारणले छोड्ने?
होइन, राज्य त फेरि हर प्रयास गरिरहेछ सरकारको यो शिक्षकहरूको माग सरी यो आन्दोलनलाई तुहाउनको लागि हर प्रयास गरिरहेछ भन्ने पनि छ।
हो, हर प्रयास होइन। तपाईँले केपी ओलीले भनेको सुन्नुभयो नि, आन्दोलन गर्ने, सडकमा बोल्ने अनि मेरोमा आउने भनेको सुन्नुभयो नि। केपी ओलीको क्षुद्र मुखका कारणले गर्दाखेरि नेपाली जनता, शिक्षक, विद्यार्थी, प्राध्यापक, सम्पूर्ण कर्मचारी सबै आक्रान्त छन्, आक्रोशित छन्। त्यसो भएको कारणले अहिले आन्दोलनबाटै जवाब दिने हो केपी ओलीलाई, यो सरकारलाई जवाब दिने हो।
सरकारलाई के भन्नुहुन्छ, सुझाव के छ तपाईँको तर्फबाट?
यो सरकारलाई
सक्छ शिक्षकहरूको माग पुरा गर्ने कुरा छ, डाक्टरहरूको माग चाहिएको छ, सहकारी पीडितहरू सडकमा रोइरहेछन्, के भन्नुहुन्छ सर?
राम्रोबाट भन्ने भने त सरकारले सुन्दैन, केही पनि उद्वेलित गर्दैन। हामी त सडकमै छौँ नि, जो जो सत्तामा छन् तिनले मम गर्नु पर्यो, सोच्नु पर्यो, सच्चिनु पर्यो, प्रण गर्नु पर्यो कि हामीले हिजो सत्ता सञ्चालन गर्दाखेरि गल्ती कमजोरी गऱ्यौँ होला भनेर सच्चाइ उहाँहरूले बुझ्नु पर्यो। आज जुन ठाउँमा छ शिक्षक आन्दोलन, त्यो ठाउँबाट सम्बोधन गर्नु पर्यो। यसका निम्ति त दुई तिहाई भनेको सरकार होइन, दुई तिहाई संसदमा दुई तिहाई त्यो सरकारले सम्बोधन गर्न अझ अत्याधिक अनि गर्नु पर्दैन, लाज लाग्दैन।
धन्नै बहुमतको सरकार केमा यो चुक्यो सरकार? मलाई के लाग्छ, 25-26 दिनसम्म सडकमा शिक्षक हुनुहुन्छ, शिक्षक भन्ने बित्तिकै बौद्धिक वर्ग भन्छन्, अझै अर्को कुरालाई हेर्ने हो भने टिचर सरी डक्टरहरू पनि सडकमा छन्, सहकारी पीडितहरू पनि सडकमा छ। यो के भइरहेछ देशमा? सबैजना जनताहरू जम्मै सडकमा होइन, नेतृत्व गर्नेहरूले चाहिँ सुशासनको कुराहरू गर्छन्, सुशासन देखिँदैन, हरेक कुरालाई माग्नको लागि सडकमा आउनुपर्ने परिस्थिति बनाएको छ। किन यस्तो भयो? के हो तपाईँलाई कारण के लाग्छ?
यो सरकार चुकेको देख्नुभयो नि, कुलमानलाई हटाउँछ हो, जसले नेपालको उज्यालो त्यसलाई हटाउँछ।
सरकार चुकेकै हो त्यसो भए?
यो सरकार कहाँ छ अहिले? गभर्नर करोडौँ करोडौँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ रुमलिएको छ यो सरकार। अनि तपाईँले सुन्नुभयो नि, नेपाली काङ्ग्रेस जस्तो शक्तिशाली महामन्त्रीले बिचौलिया के चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म छिर्छन् भने त्यहीँ अल्मलिएको छ सरकार, त्यहीँ चुकेको छ यो सरकार।
होइन, त्यो भनाइप्रति त प्रधानमन्त्रीले फेरि खण्डन गर्नुभयो, चुनौती दिनुभयो नि त, फेरि कसरी हुन्छ यसलाई प्रमाणित गर्नुभयो भन्नुभयो फेरि महामन्त्रीले।
यो उहाँलाई कारवाही गर्न सक्नुहुन्छ?
ल सत्ता छोड्न सक्नुहुन्छ?
ए गगन थापाले कारवाही गर्नुपर्छ त्यसो भए,
ल अनि गगन थापालाई भन्नु पर्यो नि त, उहाँको सहयात्री होइन गगन थापा, शेरबहादुर उहाँको सहयात्री होइन, उहाँको महामन्त्री जस्तो कम्युनिस्ट सत्ता, अनि उहाँले भनेको कुरा के हो त?
सत्ता पक्षको महामन्त्री अझै।
यो सरकारको नेतृत्व तपाईँलाई पहिलो कुरा त धन्यवाद दिन चाहन्छु। यो क्रूर सरकार, निरङ्कुश सरकार, सत्तालाई अत्यन्तै दुरुपयोग गर्ने सरकारले आफूलाई उज्यालो दिने गुरुहरूलाई जुन ढङ्गले बर्बर दमन गर्यो, यसको घोर भर्त्सना निन्दा गर्छौँ। हाम्रो पार्टीको तर्फबाट पनि हामीले पनि गरेकै छौँ। यो घटना जे भयो, आफ्ना गुरुहरूलाई कुट्ने सरकारमा बस्ने कस्ता रहेछन् भन्ने जनताले आज देखे यो सत्ताका मान्छेहरूलाई। त्यसो भएको कारणले यो सत्ता जनताको त कुरा सुन्दैन सुन्दैन, आफूलाई चाहिँ सिकाउने गुरुको पनि कुरा सुन्दैन भन्ने पुष्टि भएको छ। र हिजोको घटनाले यो सरकार अत्यन्तै निरङ्कुश, कुर्तावादी, अत्यन्तै यो चाहिँ गलत ढङ्गले अगाडि बढेको छ भन्ने कुरा पुष्टि भएको छ।
ओके, होइन फेरि कतिपयले त के भनेको छन् भने शिक्षकहरूले पनि अलिकति निषेधाज्ञालाई निषेध क्षेत्रलाई तोड्न खोजे, अलिकति अस्तिको भन्दा अहिले 25-26 दिनको अगाडिको भन्दा त हिजो अलिकति बढी नै शिक्षकहरू पनि त्यो अलिकति त्यो खालको व्यवहारले गर्दा त्यो भएको हो भन्छन्। त्यो चाहिँ कतिको जिम्मेवार हो जस्तो लाग्छ यहाँलाई?
अनि शिक्षकलाई कुट्ने, सडकमा पुलिसको लौरा हान्ने, शिक्षकको कलमको आवाज नसुन्ने, अनि शिक्षकले के गर्नु पर्थ्यो? कलमको आवाज नसुन्नेलाई, बोलीको आवाज नसुन्नेलाई, दृष्टिकोण नसुन्नेलाई के गर्नु पर्थ्यो त? यो सरकारले कुटेको ठिक थियो त? जायज मान्नु पर्थ्यो? केपी ओलीको बोली कस्तो छ? अहिलेको प्रधानमन्त्रीको बोली कस्तो छ? प्रधानमन्त्रीका वरिपरि बस्ने छौडाहरूको बोली कस्तो छ? अनि शिक्षकहरूले आन्दोलन गरे भनेर विरोध गर्नुपर्ने जरुरी के छ? शिक्षकहरूको माग तुरुन्त सम्बोधन गर्नुपर्छ। यदि यो सरकार लोकतान्त्रिक मूल्य मान्यतामा चल्छ भने शिक्षकहरूको मागलाई तुरुन्त।
जितिन्छ कि बितिन्छ भन्नुहुन्थ्यो होइन, न जित्नुभयो न बित्नुभयो, बरु कुटाइ चाहिँ खानुभयो। अब भइरहेछ के, हुन्छ के?
अहिले त्यसो भनिहाल्ने अवस्था छैन, हामी जित्ने क्रममा नै छौँ। हो, हामीमाथि केही चाहिँ बर्बर यातना भएका हुन्। त्यो हेर्दा चाहिँ पञ्चायतकालीन अवस्थालाई पनि अझै माथि उत्रेर राणाकालीन अवस्था जस्तो देखिन पुगेको थियो। त्यो एक दिन त्यहाँ चाहिँ घुसपेट भएर र अलिकति आन्दोलनरत शिक्षकहरूलाई दबाउन सकिन्छ कि भन्ने मानसिकताबाट त्यसो गरिएको थियो। तर हामी आन्दोलनरत आम शिक्षक कर्मचारीको शक्तिको अगाडि राज्य पछाडि हटेको छ र हामी जित्ने पक्षमा अगाडि बढ्दैछौँ।
अनि विद्यार्थीको बालबालिकाको पठन पाठन गर्न पाउने नैसर्गिक हक तपाईँहरूले कुल्चेर तपाईँहरू सडकमा भइरहँदा उहाँहरूको बारेमा सोच्नु पर्दैन? डिप्रेसनमा गइसक्यो नि तपाईँका चेलाचेलीहरू।
छैन, एकदमै होइन, त्यो कुरा गलत हो। हामी अहिले जहाँ छौँ, जुन आन्दोलन जुन लडाइँ गरिराखेका छौँ, यो चाहिँ शैक्षिक क्रान्तिको अवस्था हो। 53 वर्षदेखिको हाम्रो सार्वजनिक शिक्षा ऐन ल्याउन नसकेर जुन एउटा सार्वजनिक शिक्षामा चाहिँ जुन खालको समस्या थियो, जसले हामीलाई आम ती बालबालिकाहरू जो सामुदायिक विद्यालयमा पढ्दै आउनुभएको छ उहाँहरूले हेपाई खानु परेको थियो, एउटा हीनताबोधको महसुस गर्नु परेको थियो। हामी सरकारी विद्यालयमा पढ्ने भनेर एउटा निराशाको स्थिति थियो, हामी केही गर्न सक्दैनौँ भन्ने थियो। त्यसलाई चिरेर हामी चाहिँ समान स्तरको शिक्षाको लागि चाहे महलमा बस्ने होस् चाहे झुपडीमा बस्ने होस्, ती सबै बालबालिकाले एउटै खालको शिक्षा लिन पाउनुपर्छ, त्यो उनीहरूको नैसर्गिक अधिकार हो भनेर हामी लड्दैछौँ। त्यसैले हाम्रा विद्यार्थी भाइ बहिनीहरू एकदम केही भ्रममा परेका होलान्, तर हामीले भनिराखेका छौँ, अनुरोध गरिराखेका छौँ, भाइ बहिनीहरू नआत्तिनु होला, पर्खिनु होला। तपाईँहरूको चिन्ता यदि कसैले गर्छ भने त्यो हामी शिक्षकले गर्छौँ, त्यो हामी गम्भीर छौँ। हामी जसरी पनि यो बिचमा भएको जुन पढाइको ग्याप छ त्यसलाई हामी पुरा गर्छौँ भनेर हामीले भनिराखेका छौँ।
सरतिर पनि गएँ म, तपाईँले आफ्नो सन्तानलाई कहाँ पढाउनु भएको छ सर?
म आफ्नो सामुदायिक विद्यालयको शिक्षक हो र विशेष त म आफू सामुदायिक विद्यालयको शिक्षक भए हुनाले 4 कक्षा पास गरे पछाडि बुढा नीलकण्ठले 77 जिल्लाका चाहिँ बच्चाहरूको चाहिँ एउटा चैतको अन्तिम हप्तामा फ्री कम्पिटिसन गर्छ, सरकारी स्कुलमा पढ्नेको मात्रै। त्यसो कारण मेरो ठुलो बाबु बुढा नीलकण्ठमा चाहिँ पढ्छ, सानो बाबु नजिकै सर्वशान्ति मावि भन्ने एउटा छ, त्यसमा चाहिँ 8 कक्षामा पढ्छ।
तपाईँहरूको यो हाम्रो जुन छ नि देशको सरकारी विद्यालयमा राम्रो नतिजा पनि नदिने अनि सेवा सुविधा खोज्ने निजामती सरहको शिक्षकहरू बेतुकको माग लिएर सडकमा उफ्रिरहेका छन् भनेर धेरै मान्छेले भनिरहेका छन् जो शिक्षक होइनन्, तर ती व्यक्तिहरूले भनेको गुनासोलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई यसरी बुझौँ, अब यो शिक्षकहरूमाथि लागेको आरोप हो। पहिला मलाई चाहिँ 2 मिनट चाहिँ यसको विषयमा चाहिँ प्रश्न पार्न दिनुहोस्। आज हामी 29 दिनसम्म यो सडकमा रहिरहँदा धेरै चाहिँ साथीहरूले बजारमा चाहिँ कन्डमको अभाव भयो भन्ने जस्ता कुराहरू पनि आएको थियो।
त्यो वास्तवमा यस्ता खालका मिथ्या कुरा गरेर शिक्षकमाथि चाहिँ यो खालको आरोप लगाउने होइन,
त्यो मिथ्या नै हो, तर नतिजा शून्य आएको निल भएको त सत्य हो नि सर।
त्यो कुरा पनि भन्छु मैले। अब म त्यहाँ आएँ, यो रिजल्ट चाहिँ शून्य भएको होइन, त्यस्तो चाहिँ शून्य भएको भनेर आरोप लगाउनु पाइँदैन।
सबै भनेको छैन, अधिकांशमा छ।
दरबन्दी सरकारले क्रिएट गर्ने हो। आज निमावि माविमा पर्याप्त चाहिँ दरबन्दीहरू चाहिँ क्रिएट हुन सकेको छैन र त्यहाँ गणित शिक्षक, अङ्ग्रेजी शिक्षक र साइन्स टिचरहरू चाहिँ पूर्ण रूपमा चाहिँ दिन सकेको छैन। यो हामीले चाहिँ दरबन्दी सिर्जना गरेर हामीले चाहिँ दरबन्दी राखेर मास्टर नियुक्ति गर्ने कुरा त होइन होला नि। आज चाहिँ प्रधानमन्त्री जो चाहिँ सरकारमा हुनुहुन्छ उहाँहरूले दरबन्दी पठाउन सक्नु भएको छैन। स्कुलको चाहिँ निजी स्रोतमा शिक्षक नियुक्ति गरेर चाहिँ विद्यालय चलाउनु पर्ने स्थिति छ। अब त्यो मात्र होइन, बोर्डिङसँग त्यो खालको कम्पिटिसन गर्नुपर्ने स्थिति छ। त्यसो कारणले त्यहाँ चाहिँ शैक्षिक गुणस्तर कम भयो भन्ने कुरामा हामीहरूलाई मात्र।